यदि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियोको लागि दायाँपट्टि रहेको घन्टी अङ्कित चिन्हमा क्लिक गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, आज म तपाईहरूलाई चितवनकै एकदमै आधुनिक र कलात्मक शैलीमा निर्माण गरिएको चितवनको पूर्वी चितवनको जिरौनामा रहेको एउटा कृष्ण मन्दिरमा तपाईँलाई दर्शन गराउन लाँदैछु। आदरणीय दर्शकवृन्द, हामी गेटभित्र छिरिसकेका छौँ, मूल गेटभित्र। यो एकदमै आधुनिक शैलीमा बनाइएको, विशेष गरी बाहिर भन्दा पनि भित्री भागमा, मन्दिरको भित्री भागमा चाहिँ तपाईँले एकदमै कलात्मक र आधुनिक शैलीमा निर्माण गरिएको मन्दिरलाई तपाईँले एकदमै दर्शन गर्न पाउनुहुनेछ, जुन चाहिँ पूर्वी चितवनको रत्ननगर नगरपालिकाको जिरौना भन्ने ठाउँमा अवस्थित रहेको छ। तपाईँलाई म अगाडिबाट मन्दिरको दर्शन गराउँदैछु। तपाईँले केही भक्तजनहरू मन्दिरको परिसरभित्र यताउता हिँडिरहेको तपाईँले प्रष्टसँग देख्नुहुन्छ। केही दर्शनार्थीहरू अगाडि दर्शनको निम्ति अगाडि बढ्ने क्रममा देखिन्छ भने केही दर्शनार्थीहरू फोटो सेसनमा एकदमै व्यस्त भएको हामी प्रष्ट देख्न सक्छौँ। यो मन्दिर परिसरभित्र रहेको एउटा हट हो, त्यो पनि एकदमै कलात्मक शैलीमा, आधुनिक शैलीमा निर्माण गरिएको तपाईँले प्रष्टसँग देख्न सक्नुहुन्छ। त्योभित्र केही नर्सरीहरू रोपिएको पाइन्छ। अब हामी यस मन्दिरभित्र प्रवेश गर्दैछौँ। यस मन्दिरको आधुनिकता र कलात्मकता र मौलिकता यस मन्दिरभित्र प्रवेश गरिसकेपछि मात्रै देख्न सक्नुहुनेछ। यो मन्दिरको मूल गेटनिर केही पुजारीहरू भक्तजनहरूलाई टीका लगाउँदै हुनुहुन्छ। उहाँहरूको भनाइअनुसार उहाँले टीका लगाए बापत दक्षिणाहरू लिनुहुन्न। यदि दक्षिणा दिन चाहनुहुन्छ भने तपाईँले त्यही नजिकै रहेको दान बक्समा राख्न सक्नुहुन्छ, तर उहाँहरू आफैले चाहिँ दक्षिणा लिने गरेको छैन भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, अब तपाईँलाई म मन्दिरभित्र लाँदैछु, जुन चाहिँ एकदमै कलात्मक शैलीमा, एकदम आधुनिक शैलीमा मन्दिरको भित्ता भित्तामा गरिएको पेन्टिङहरू तपाईँलाई म दर्शन गराउन लाँदैछु। तपाईँले देखिरहनु भएको छ यो दृश्य चाहिँ मन्दिरको सिलिङमा, भित्रपट्टि सिलिङमा गरिएको पेन्टिङ तपाईँले प्रष्ट देखिरहनु भएको छ। कति कलात्मक छ भन्ने कुरो, कति आधुनिक शैलीमा निर्माण गरिएको छ भन्ने कुरो। कुनै पनि मन्दिरमा यसरी भिडियो गर्न पाइँदैन, तैपनि मेरो आफ्नो डकुमेन्ट्री निर्माणको लागि हो भनेर रिक्वेस्ट गरिसकेपछि उहाँहरूले मलाई प्रवेश गर्न दिनुभएको छ। त्यसै कारणले गर्दा म आज तपाईँहरूलाई यस भिडियो मार्फत यो मन्दिरभित्र रहेको कलात्मक र आधुनिक शैलीमा निर्माण गरिएका यी पेन्टिङहरू तपाईँहरूको अगाडि प्रस्तुत गराउन जाँदैछु। तपाईँले देख्न सक्नुहुन्छ भगवानहरूको प्रतिमूर्तिहरू, प्रतिरूपहरू भित्तामा तपाईँले एकदम प्रष्टसँग देख्न सक्नुहुन्छ। विशेष गरेर हिन्दुइजमभित्रका भगवानहरूका प्रतिमूर्तिहरू प्रष्टसँग देख्न सक्नुहुनेछ। हेर्दै जानुहोला। फेरि पनि एकपटक तपाईँलाई देखाउन चाहन्छु मन्दिरभित्रको सिलिङमा गरिएको पेन्टिङहरू। यो मन्दिरभन्दा बाहिर आइसकेपछि तपाईँले एउटा ठुलो भवन देख्नुहुन्छ, जुन दुई तले भवन छ। यहाँ विभिन्न भक्तजनहरू, विभिन्न ठाउँबाट आउनुभएको भक्तजनहरू बस्न सक्नुहुन्छ र यहाँ वृद्धाश्रम पनि रहेको छ। वृद्धाश्रमभित्र केही वृद्धहरू रहेको पाइन्छ हामीले।